अनि माननीयज्यू,
तपाईँले बाङ्गो प्रश्न सोध्नुहुन्छ लास्टमा, चाउचाउ जस्तो घुङ्रिङ घुङ्रिङको लास्टमा सोध्नु।
तपाईँको प्रधानमन्त्रीसँग कानाखुसी फोनबाट के के
यति गरौँ है।
मान्यज्यू, तपाईँलाई मान्यज्यू एउटा प्रश्न।
काने खुसी फेरि भेटेर
सांसद हर्क साम्पाङले यो संसद भवनबाट बाहिरिएपछि दिएको प्रतिक्रिया हो। यति बोलेपछि उनी त्यो दिनदेखि सिधै आफ्नो निर्वाचन क्षेत्र सुनसरी 1मा आइपुगेका छन्। उनी अहिले पनि जनतालाई म दह्रो प्रतिपक्षी हो भनेर सुनाएर हिँडिरहेका छन्।
कुकुरले हड्डी छोड्छ म छोड्दिनँ भन्ने त्यही हो हर्क साम्पाङ। प्रधानमन्त्रीसँग अहिले मेरो सम्बन्ध अलिकति फेरि बिग्रेको छ, तर केही छैन, सधैँभरि बिग्रेर बस्दैन होइन। त्यसलाई हामी यसो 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 भइरहन्छ, गइरहन्छौँ हामी।
रास्वपाकै सभापति रवि लामिछाने पनि प्रतिपक्षको विषयमा यसो भन्छन्।
अहिले तपाईहरुले मिडियाको स्पेस पनि हामी सत्ता पक्षलाई होइन, मलाई होइन, तपाईहरुले स्पेस, तपाईहरुको समय, महत्त्वपूर्ण समयहरू प्रतिपक्षलाई दिनुभयो भने अझ बढी सजिलो हुन्छ। हामी त 100 दिनसम्मको समयमा हामी काममा बढी फोकस छौँ, काम डेलिभरीमा फोकस छौँ।
संसद बैठक आउँदो मङ्गलबार अर्थात् 12 गतेसम्मका लागि स्थगित भएपछि सांसद साम्पाङ केही दिनदेखि कोशी प्रदेशमा जागरण अभियानमा लागिरहेका छन्। सुनसरीको बराह क्षेत्र, झापाको दमक, मोरङको केराबारीदेखि तेह्रथुमसम्म उनी यस्तै जागरण अभियानमा निरन्तर लागिरहेका छन्।
हामी एउटा सङ्गठन विस्तार गरौँ भन्ने मनसायले पनि आएका छौँ।
जहाँ गए पनि उनले सदनका कुराहरू सुनाइरहन्थे।
म एक दिन त्यही कुर्सीमा बसेर देखाउँछु भन्ने मैले यहाँभित्र चाहिँ ठाने क्या। प्रधानमन्त्रीजी होइन, उहाँलाई बोलाइरहेको छौँ हामीले, सदनमा आउनु के खालको प्रधानमन्त्री होइन। अहिले पहिला टुङलुङ टुङलुङ भनेको थियो, त्यस्तै रहेछ होइन। जनताको उत्तरै दिन नसक्ने प्रधानमन्त्री हुन्छ, राजीनामा दिनु भनेर भनेको भन्दैछ। फेसबुकमा गाली लेख्ने मान्छेहरू है, 2 बजेदेखि पर्खेर बस, कतिखेर चाहिँ हर्क साम्पाङको स्टेटस आउँछ र गाली गर्नु भनेर, अनि दिनमा 5वटा गाली गर्छ। सुकुम्बासीलाई व्यवस्थापन गर्नुपर्छ भनेर आवाज उठाउने पहिलो व्यक्ति हो म। रेकर्ड हेर्नुहोस् है, सदनको पहिलो बैठकमा होइन, सदनको पहिलो बैठकमा नै तपाईँको चाहिँ के अरे यो सुकुम्बासी व्यवस्थापनको बारेमा कुरा उठाउने मान्छे हो। त्यसप्रति हामी जमेर विरोध गर्छौँ।
प्रतिनिधि सभाको अङ्कगणित हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी करिब 2/3 बहुमतसहित ठूलो पार्टी बन्दा नेपाली काङ्ग्रेस दोस्रो ठूलो दल छ। विपक्षी कित्तामा रहेका नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा काङ्ग्रेसपछिको दोस्रो र तेस्रो ठूलो दल हुन्। त्यसपछि श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी पनि विपक्षी कित्तामै छन्। संसदमा श्रम संस्कृति पार्टी बाहेक अन्य दल विपक्षीका रूपमा खरो सुनिन सकेका छैनन्। संसदमा सबैभन्दा चर्को आवाज साम्पाङकै सुनिँदै आएको छ। उनले प्रधानमन्त्री स्वयं उपस्थित भएर जवाफदेही बन्नुपर्ने बताएका थिए। राजनीतिक विश्लेषकहरूका अनुसार हर्कले यो मुद्दालाई आफूलाई कडा विपक्षीका रूपमा स्थापित गर्न खोजेको देखिएको बताउँछन्।
प्रतिपक्षको चाहिँ तपाईँको चाहिँ प्रश्नहरू राख्ने पर्याप्त समय पनि छैन। जहिले पनि तपाईँको चाहिँ के अरे होइन, हामीलाई 1 मिनटमा सक्नुपर्ने, 2 मिनटमा सक्नुपर्ने भन्ने बाध्यता छ। र अर्को कुरा म ध्यान आकर्षण के पनि गराउन चाहन्छु भने, म पनि त एउटा दलको नेता हो, म पनि अहिले लागेँ, किनभने यो लाइन सबै खाली छ, नआउनु पर्ने नबस्नु पर्ने रहेछ। तपाईँले जे जे गर्नुपर्ने गर्नुहोला। शुभ दिन।
उता आकस्मिक समय, शून्य समय र विशेष समयमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ 7 दिनभित्र दिनुपर्ने कानुनी व्यवस्था छ। यसको पनि पालना भइरहेको अवस्था छैन। सभामुखले प्रधानमन्त्री र मन्त्रीहरूलाई नियम पालना गराउन नसकेको भनेर सांसद साम्पाङ आफै प्रतिनिधि सभा नियमावलीका कतिपय नियम नमानेरै प्रश्न गर्न थालेका छन्। आकस्मिक समय, शून्य समय र विशेष समयमा संसदमा बोल्न सभामुखसँग अनिवार्य अनुमति लिनुपर्ने व्यवस्था छ। तर सांसद साम्पाङले सभामुखसँग समय नै नलिई सरकारलाई भटाभट प्रश्न गर्दै आएका छन्।
मान्य सदस्य, मैले यहाँलाई समय पनि दिएको छैन, माइक पनि दिएको छैन।
ठिक छ, म केही कुरा राख्न चाहन्छु। यो
के समय हो? आकस्मिक समय हो कि शून्य समय हो कि विशेष समय हो कि?
आकस्मिक समय माग्न
होइन मान्य सदस्य, मान्य सदस्यले समय माग्दाखेरि मैले दिनपर्ने समय म दिन्छु, अहिले बस्नुहोस्। मान्य सदस्य,
प्रधानमन्त्रीलाई प्रश्न सोधियो भन्ने हिसाबले यहाँहरूले जुवारी जुन खेलिराख्नु भएको छ यो नियम मुताबिक छैन, संसदको तपाईँको चाहिँ के अरे भावना मुताबिक हुँदैन।
यस सन्दर्भमा सांसद साम्पाङको प्रश्न छ, सभामुखले सरकारलाई नियम पालना गर्न लगाउनु पर्दैन, प्रधानमन्त्री र मन्त्रीको नियम पालना नगरे पनि हुन्छ।
एउटा सांसदले प्रधानमन्त्रीलाई प्रश्न गर्न पाउने कि नपाउने भन्ने कुरा हो क्या। सदनप्रति प्रधानमन्त्री उत्तरदायी बन्नुपर्छ भन्ने मेरो बोटम लाइन एक सूत्रे माग त्यति नै हो। कुनै पनि बुँदा तपाईँको चाहिँ नि आकर्षित हुन्छ भने हामीले तपाईँको त्योभन्दा जायज माग राख्दा त्यही नियमावलीको 15 को 2 पनि आकर्षित हुन्छ नि त। त्यसको उत्तर चाहिँ सभामुखज्यूले दिने कि नदिने?
सांसद साम्पाङ यो कोणबाट अन्य दलभन्दा कसरी सदनमा दह्रो प्रतिपक्ष भन्ने विषयमा भिडियोको अन्त्यमा कुरा गर्नेछौँ। उनले सुनसरी 1 बालेनको निर्वाचन क्षेत्र झापा 5 लगायत अन्य ठाउँमा दिएका अभिव्यक्ति पहिला सुनौँ।
संसदीय यात्रा चाहिँ कस्तो भइरहेको छ? मेयरबाट संसदमा प्रवेश गर्नुभएको छ।
रमाइलो छ, रमाइलो छ। सरकारले राम्रो काम गर्यो भने ठिक छ भन्ने, छैन भने तपाईँको यहाँनिर गलत भयो भन्ने हिसाबले एउटा अभिभावकीय भूमिका जस्तो मलाई चाहिँ लाग्छ होइन।
तपाईँले पटक पटक प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा मागिराख्नु भएको छ, अहिले पनि माग्दै हुनुहुन्छ त।
संसद भनेकै लोकतन्त्र हो क्या। अनि संसदको बैठक चाहिँ तपाईँको क्यान्सल गरी गरी संसद चाहिँ नै होइन छलेर अध्यादेशको बाटोमा किन जानु परेको उहाँहरू? त्यति सुविधाजनक बहुमत छ है, कुरा बुझ्नुभयो नि। संसद भनेकै सार्वभौम तपाईँको चाहिँ नेपाली जनता हो क्या। निर्वाचन भनेकै संसद हो। रासपाले मात्रै जितेको हो त देशैभरि, हामीले पनि त भोट त लिएको होला नि त होइन। अनि हामीले लिएको तपाईँको चाहिँ भोट, हामीले लिएको चाहिँ तपाईँको जनमतको चाहिँ कदर गर्छ कि गर्दैन त? सरकारले गर्नुपर्छ कि पर्दैन? त्यो चिज हो। उहाँ आफ्नो तपाईँको गीत, मनको गीत मात्रै गाइराख्ने हो भने त होइन, यो संसदको के भयो त औचित्य? यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, प्रधानमन्त्रीलाई तपाईँले प्रश्न सोध्न पाउनु भएको छ अहिलेसम्म?
गर्छु भन्नुभएको थियो तपाईँले।
छैन। किन नपाएको? तपाईँको पक्षमा मैले बोलिरहेको छु, प्रधानमन्त्रीले पनि उत्तर दिनुपर्छ यसरी, होइन र?
26 सालदेखि चाहिँ झोडा फार्नै आएको म। झोडा फार्न आउँदाखेरिमा झोडा यहाँनिर बस्ती पञ्चायत 64 बिघा भन्छ यसलाई, पञ्चायत 64 बिघा।
यो ठाउँको नाम चाहिँ के भन्छ रे काका? पञ्चायत। यहाँ तपाईँहरूको मेन समस्या के हो?
मेन समस्या भनेको किनभने त्यो बेलादेखिको जग्गा अहिलेसम्म धनी पूर्जा दिएको छैन, लफडा लगाइराखेको छ कि त्यो
किन नदिएको त? किन नदिएको रहेछ? के
जमिनदारले यहाँनिर मेरो 64 बिघा भनेर चाहिँ दावा गरेर चाहिँ उसले बेचेको छ।
ए ठाउँ नामै त्यही भएर 64 बिघा भयो।
त्यो 64 बिघा त्यसरी बेचेपछि त्यसले के अरे तिनीहरूसित धनी पूर्जा छ, अनि उसको किन्नेहरूले त 264 बिघाभित्र किनेको हो नि त, तर उसले चाहिँ यहाँको देखाइदियो, यहाँको नक्सा बनाइदियो, अनि यहाँकोले उनीहरूले दावा गरिरहन्छन्, अनि यताकोले छोड्दैन, झोडा फाँडेर बसेकोले छोड्दैन। अनि त्यसले गर्दाखेरिमा त्यो
भनेपछि चाहिँ उसले उसको त्यो जमिनदार जुन भन्नुभयो उसको नाम चाहिँ के हो?
दयाराम
दयाराम नेउपाने।
नेउपानेले दुर्गानन्द श्रेष्ठको ऊ चाहिँ 264 बिघा उसको बिर्ता किनेको उसले जब बर्माबाट आयो नि के अरे सेकेन्ड वारको टाइममा
जस उसले बेच्नुपर्ने बेचिसक्यो,
उसले के अरे बेचिसक्यो उसको जग्गा त,
उसको बेचिसक्यो र पनि यता फेरि उसको दाबी अर्को
उसको दाबी यतातिर परेको हुनाले त्यसले गर्दाखेरिमा हाम्रो अड्काइराख्नुको कारण चाहिँ मुद्दा गरेर उता के जति भन्छ कागजपत्र ऊ के अरे हाम्रो उसित उहिलेदेखिको हो,
मुद्दा गरेको पनि उहिलेदेखि होला होइन?
नमस्कार माननीयज्यू।
म जन्मेकै थिइनँ होला मुद्दा लाउँदा।
जन्मेकै थिएन नि कहाँको।
नमस्ते।
अनि त्यो त्यसरी भएकोले गर्दाखेरिमा यहाँको मान्छेले धनी पूर्जा नपाउनुको कारण त्यो हो। त्यो फाँडेर झोडा फाँडेर बसेको मान्छेहरू हुन्। किन झोडा 28-29 सालतिर त झोडाको समस्या थियो। यही झोडा काण्डले गर्दा म 8 वर्ष जेल पनि बस्नु पर्यो।
अहिले मैले यहाँ हाम्रो काकाबाट सुने वा हाम्रो अग्रजहरूबाट, र यहाँ चाहिँ धेरै लामो समयदेखि चाहिँ समस्या यहाँले भोग्दै आउनुभएको रहेछ। हामी जन्मनुभन्दा पहिलादेखिको कुराहरू रहेछ होइन, 21 साल 22 साल भने यति पुरानो कुराहरू। अझै पनि यो समस्या चाहिँ समाधान नहुँदाखेरि कति पीडा भयो होला, कति दुःख भयो होला भन्ने कुरा सहजै महसुस गर्न सकिन्छ। र मैले सुने, सबै यहाँ सुने, अब अझै योभन्दा पनि लामो होला इतिहास त होइन, तैपनि संक्षिप्तमा उहाँले लेखेर पनि राख्नु भएको छ। त्यसको त्यो कागजको फोटो मैले लान सक्छु त, म फोटो खिचेर नत्र लान्छु एकछिनमा, त्यो पनि छ। र मैले सम्बन्धित ठाउँमा कुरा राख्छु। तपाईँहरूलाई थाहा छ हर्क साम्पाङले कुरा चाहिँ राख्छ होइन, कुरा चाहिँ म राख्छु।
किनभने कुरा राख्ने ठाउँमा नै यसपालि हामीलाई चाहिँ पुर्याइदिनु भएको छ र कुरा चाहिँ सुन्ने गरिरहेको छु र बुझ्ने गरिरहेको छु। कुरा मात्रै राखेर हुँदैन, कुरा सुन्नु न, उपस्थित गराउँछौँ हामी है। कुरा सुन्ने गरिराख्नुपर्छ, यसो फुसफुस गरेर मात्रै हुँदैन, अनि कुरा सुनेर मात्रै हुँदैन, बुझ्ने गरिराख्नुपर्छ र काम हुने गरिराख्नुपर्छ। अब म यो विषयमा लागेँ है, र यति कुरा बुझ्नुहोस्, हर्क साम्पाङ लागेपछि त्यो लागेको लागे क्या। ए हो है, अचम्मको कामहरू पनि हामीले गरेका छौँ। त्यसले गर्दाखेरि यो सुन्नु न, यो एउटा छ नि, कुकुरले हड्डी छोड्छ म छोड्दिनँ भन्ने, त्यही हो हर्क साम्पाङ।
जुका फुस्केर जाला तर हर्क साम्पाङ फुस्किँदैन।
मैले यो विषय पाएँ होइन, तपाईँहरूलाई न्यायको लागि होइन मैले कति सहयोग गर्नुपर्ने हो, म त्यति धेरै सहयोग गर्नेछु। यहाँहरूले मलाई त्यसकै लागि पनि माथि पठाउनु भएको हो भन्ने मलाई लाग्छ। र यो सबभन्दा ठुलो पीडा र सबभन्दा ठुलो माग रहेछ तपाईँहरूको, होइन त?
हो।
र विशेष मुद्दा चाहिँ यही एउटा किसिमको मुद्दा जस्तो मलाई लाग्यो।
घर भत्काउनु जो आउँछ निर्मम तरिकाले प्रतिकार गर्नुहोस्, तपाईँको अधिकार लाग्छ। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, यो गीतको अर्थ गहिरो छ। यसले भन्न खोजेको के हो भन्ने कुरा यहाँले बुझ्नु जरुरी छ। यो सुकुम्बासीको नाममा, अव्यवस्थित बसोबासीको नाममा देशैभरि घर भत्काउनुपर्छ भन्ने हिसाबबाट सरकार अगाडि बढिरहेको होइन। सुकुम्बासीलाई व्यवस्थापन गर्नुपर्छ भनेर आवाज उठाउने पहिलो व्यक्ति हो म। रेकर्ड हेर्नुहोस् है, सदनको पहिलो बैठकमा होइन, सदनको पहिलो बैठकमा नै तपाईँको चाहिँ के अरे यो सुकुम्बासी व्यवस्थापनको बारेमा कुरा उठाउने मान्छे हो। सरकारलाई व्यवस्थापन पहिला गर्ने अनि मात्रै तपाईँको चाहिँ के अरे अगाडि बढ्ने भनेर सुझाव दिँदा दिँदै इगोको कारणले बालेनजी पहिला चाहिँ नि होइन महानगरको मेयर हुँदाखेरि उसको प्रहरी इन्चार्जको टाउको फुटाइदिएको थियो, त्यो आमा चाहिँ आक्का आक्का भएर चाहिँ गरिब दुखीसँग जुधेर होइन जुन खालको चाहिँ के अरे एउटा आतङ्ककारीको शैलीमा होइन सरकारले चाहिँ डोजर आतङ्क गर्यो, त्यसप्रति हामी जमेर विरोध गर्छौँ। मैले यहाँहरू सबैजनालाई भनेको छु, पूर्वदेखि पश्चिमसम्म सबैलाई भनिरहेको छु, श्रमदाताहरू तपाईँहरूले तपाईँ सुकुम्बासी बस्तीमा बस्नुहुन्छ, अव्यवस्थित बसोबासमा बस्नुहुन्छ भने तपाईँ त्यहीँबाट उठ्नुहोस्, तर तपाईँ त्यहाँ बस्नुहुन्न भने पनि त्यो बस्तीमा जानुहोस् है। गरिब दुखीको पक्षमा बोल्नुपर्छ श्रम संस्कृति। बोल्न जान्ने त बोलिहाल्छ नि, बोल्न नजान्ने मान्छेको लागि बोलिदिनुहोस्, हिँडिदिनुहोस् हिँड्न नसक्नेहरूको लागि। गरिब दुखी किसान मजदुरको पक्षमा श्रम संस्कृति सधैँभरि उभिनुपर्छ। धनी गरी खानेले त गरी खाएकै हुन्छ है, अशक्तको लागि अगाडि बढ्नुपर्छ। म यहाँहरू सबैजनालाई त्यो रिक्वेस्ट गर्न चाहन्छु। र मिडिया पनि यहाँ भएको कारणले मिडिया मार्फत म सबैलाई भन्न चाहन्छु, सुकुम्बासी अव्यवस्थित बसोबासी तपाईँहरू एक ढिक्का भएर बस्नुहोस्। आत्महत्या गर्यो, मलाई लाग्छ त्यो किशोरले पक्कै पनि बिहे गर्न आँटेको थियो होइन, सुकुम्बासी बस्तीमा क्या, बेबी तिमीलाई म भित्राउँछु है भनिराखेको थियो होला, भरे आउँदा त घरै छैन, कहाँ भित्राउनु, लजमा भित्राउने त कुरो भएन, भयो त होटेलमा भित्राउने, होल्डिङ सेन्टरमा त्यो तम्बुभित्र भित्राउनु श्रीमती, यस्तो बिजोग छ है। के खाउँ के लाउँ, पढेको छ पढेको छ पढेको छ पढेको छ है, के खाउँ के लाउँ भइरहेको छ। अनि तपाईँको चाहिँ नि डिग्री गरिसक्यो, ब्याचलर्स गरिसक्यो, फेरि कोरियन भाषाको अल्फाबेट सिक्छ, क ख सिकेको क्या बिचरा आमा। अनि त्यसो भन्दै फेरि विदेश गएको छ, मरेर फेरि बाकसमा फर्किनु परिरहेको छ। यी सारा कुरा देखेर अरू नेताले गर्छ कि भन्ने आशा मैले थुप्रो हेरेँ, कसैले नगरिसकेपछि म आफै निस्किएको, कसैले पनि पत्याएन। पहिला के पत्याउँथ्यो है, यसरी पर्चा दिन्थे, मेरै छेउमा च्यातेर फाल्थे, यस्तै मान्छे को त हो अरे यो है। यति धेरै सङ्घर्ष गरेर होइन मैले आफ्नो परिचय बनाएँ। ती विभिन्न कालखण्डमा मलाई साथ दिनुहुने अस्थायी रूपमा स्थायी रूपमा साथीहरू जुन हुनुहुन्थ्यो सुरुवाती दिनको, उहाँहरूलाई म सम्झन चाहन्छु। गल्ली गल्लीमा मान्नुहुन्थेँ म, बैठकमा बस्न दिँदैन थियो। धरान उपमहानगरपालिकाको त्यतिखेरको तपाईँको नेताहरूले, मेयरहरूले मेरो निवेदन पक्रेर राम्रोसँग यसो चाहिँ मलाई खुसी बनाएको भए म आज भोट हाल्दै बसिरहेको मान्छे हुन्थेँ। तर त्यो मेरो कुरा नसुनिसकेपछि म एक दिन त्यही कुर्सीमा बसेर देखाउँछु भन्ने मैले यहाँभित्र चाहिँ ठाने क्या है। नभन्दै एकचोटि हारियो, अर्कोचोटि त होइन, टिङ टङ। यहाँसम्मको यात्रा त्यति सहज थिएन मलाई। र यसरी चाहिँ हामीले यो श्रम संस्कृति पार्टी बनाएका छौँ। हाम्रो सुदनजी आउनुभएको छ, उहाँलाई हार्दिक स्वागत गरौँ ताली बजाएर है। हामी सबै मिलेर अब हामी सुदनजी हामी भनेको फुवालुङमा भेटेको दुधकोसी र तमोर जस्तो हो है। म दुधकोसीबाट बगेर आएको छु, उहाँ तमोरबाट बगेर आउनुभएको छ। हामी त्यहाँ मिलेका छौँ, हामी अब छुट्दैनौँ है। पछि के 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 कुराले हामी छुट्छ कि अरूले भनेर शङ्का नगर्नु होला, हामी छुट्दैनौँ। त्यस्तो तरिकाले हामी चाहिँ भेटेका छौँ र उहाँ र मेरो व्यक्तिगत इच्छाले भेटेको होइन। फेरि 1 रुपियाँमा 100 पैसा हुन्छ, 1 पैसा मात्रै मेरो मुखमा परेको दिन त्यही पल मेरो मृत्यु होस् भनेर निस्केको निष्ठा, त्यो निष्ठाका साथ अब हामी एउटा फाउन्डेसन खोल्छौँ। फाउन्डेसनको नाम हुन्छ Harka Sampang rescue and help foundation, Harka Sampang उद्धार तथा सहयोग कोष। ताली बजाउनु पर्छ क्या यतिखेर। यो कोष हामी स्थापना गर्छौँ। त्यहाँ देश विदेशबाट जबरजस्ती छैन, जबरजस्ती छैन। हर्क साम्पाङ इमान्दार मान्छे हो, मैले कसम खाएर निस्केको मान्छे हो है। साल्पा सिलिचुङमा गएको कसम खाएर आएको मान्छे, एनी टाइम कसम खाएर आएको मान्छे। मेरो जीवनमा अनियमितता गरेको 1 रुपियाँ मात्रै, धेरै होइन, 1 रुपियाँ, 1 रुपियाँ पनि धेरै हुन्छ। 1 रुपियाँमा 100 पैसा हुन्छ, 1 पैसा मात्रै मेरो मुखमा परेको दिन त्यही पल मेरो मृत्यु होस् भनेर निस्केको निष्ठा, त्यो निष्ठाका साथ, त्यो इमानका साथ निस्केको मान्छे हो म। अब यो मेरो निष्ठा, यो मेरो इमान्दारी, यो मेरो सादगी, यो मेरो जीवनशैली र यो मेरो भिजनलाई मन पराउनु हुने संसारभरिका मान्छेहरूले त्यो फाउन्डेसनमा सहयोग गर्नुहुनेछ। वार्षिक अडिट हुनेछ। हामी गरिब दुखीका घरहरू बनाइदिनेछौँ। अँध्यारोले मन पराउँदैन है, राम्रोलाई नराम्रोले मन पराउँदैन। ठुलो कुरो होइन। हामी गुम्बामा, यो त गुम्बा पनि रहेछ होइन, यहाँ भगवान बुद्धलाई पनि जुत्ताले हान्थ्यो क्या नेपाली समाजले। थोक्का यो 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 जोगी है, हाम्रो केटाकेटी दिनभरि भुलाउने भनेर गाउँ गाउँ लखेट्थ्यो, यता गाउँ लखेट्थ्यो, एउटा गाउँदेखि उता अर्को गाउँ, अर्कोदेखि अर्को गाउँ। भगवान बुद्धलाई पनि त्यसो गर्ने नेपाली समाजले राम्रो काम गर्न खोज्नेको खुट्टा तान्दैन, तानिहाल्छ, तर टेक्दै हिँड्नुपर्छ होइन। हामी त बुद्ध होइनौँ होइन, बुद्ध होइनौँ नि त हामी त, हो त। त्यसले गर्दाखेरि टेक्दै हिँड्नु परेको। यसो जोगाउँदा पनि हुँदैन त, अनि टेकिन्छ नि त झुक्किएर, जानी जानी होइन। म उहाँहरूलाई भन्न चाहन्छु, अब हर्क साम्पाङले आज यहाँ यो कार्यक्रमबाट एउटा उद्घोष के गर्छु भने, म अब हामी एउटा फाउन्डेसन खोल्छौँ। फाउन्डेसनको नाम हुन्छ Harka Sampang rescue and help foundation, Harka Sampang उद्धार तथा सहयोग कोष। ताली बजाउनु पर्छ क्या यतिखेर। यो कोष हामी स्थापना गर्छौँ। त्यहाँ देश विदेशबाट जबरजस्ती छैन, जबरजस्ती छैन। हर्क साम्पाङ इमान्दार मान्छे हो, मैले कसम खाएर निस्केको मान्छे हो है। साल्पा सिलिचुङमा गएको कसम खाएर आएको मान्छे, एनी टाइम कसम खाएर आएको मान्छे। मेरो जीवनमा अनियमितता गरेको 1 रुपियाँ मात्रै, धेरै होइन, 1 रुपियाँ, 1 रुपियाँ पनि धेरै हुन्छ। 1 रुपियाँमा 100 पैसा हुन्छ, 1 पैसा मात्रै मेरो मुखमा परेको दिन त्यही पल मेरो मृत्यु होस् भनेर निस्केको निष्ठा, त्यो निष्ठाका साथ, त्यो इमानका साथ निस्केको मान्छे हो म। अब यो मेरो निष्ठा, यो मेरो इमान्दारी, यो मेरो सादगी, यो मेरो जीवनशैली र यो मेरो भिजनलाई मन पराउनु हुने संसारभरिका मान्छेहरूले त्यो फाउन्डेसनमा सहयोग गर्नुहुनेछ। वार्षिक अडिट हुनेछ। हामी गरिब दुखीका घरहरू बनाइदिनेछौँ। जो मान्छे उपचार गर्न नसकेर तपाईँको होइन विभिन्न खालका रोग पालेर बसिरहेको छ, त्यस्ता मान्छेहरूलाई उपचार गराउनेछौँ। दार्चुलाको दुमलिङ जस्ता ठाउँहरूमा पुलहरू नभएर मान्छेहरू तपाईँको चाहिँ नि बाढीले बगेर मरिरहेको होइन, कालमा मृत्युवरण गर्नु परिरहेको ठाउँहरूमा हामी विकासका योजनाहरू, खानेपानीका योजनाहरू, विभिन्न खालका योजनाहरू गर्नेछौँ। त्यो कोष प्रयोग गरेर मैले उद्घोष गरेँ आज यहाँबाट Harka Sampang rescue and help foundation उद्धार तथा सहयोग कोष हामी स्थापना गर्नेछौँ। That's a good news जस्तो लाग्छ।
अब सुरु गरौँ सदनमा अन्य दलभन्दा श्रम संस्कृति पार्टी कसरी दह्रो छ भन्ने विषयमा। प्रतिनिधि सभाको अङ्कगणित हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी करिब 2/3 बहुमतसहित ठूलो पार्टी बन्दा काङ्ग्रेस दोस्रो ठूलो दल छ। विपक्षी कित्तामा रहेका नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा काङ्ग्रेसपछिको दोस्रो र तेस्रो ठूलो दल हुन्। त्यसपछि श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी पनि विपक्षी कित्तामै छन्। संसदमा श्रम संस्कृति पार्टी बाहेक अन्य दल विपक्षीका रूपमा खरो सुनिन सकेका छैनन्। संसदमा सबैभन्दा चर्को आवाज उठाउने साम्पाङ नै हुन्। प्रतिनिधि सभाको चालु अधिवेशन अन्तर्गत जेठ 4 गतेदेखि 7 गतेसम्मको बैठकमा श्रम संस्कृति पार्टीले सदनभित्रै प्लेकार्ड देखाएर विरोध गरिरहेको छ। प्रधानमन्त्री सदनप्रति उत्तरदायी र जिम्मेवार नभएको भन्दै सो पार्टीका सांसदले सदन सुरु हुने बित्तिकै आफ्नो स्थानबाट उठेर प्लेकार्ड देखाएपछि सभामुख डोल प्रसाद अर्यालले चेतावनी दिएका थिए। त्यति गर्दा पनि श्रम संस्कृति पार्टीका सांसदले विरोध प्रदर्शन जारी राखेका छन्। बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका सांसद साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहलाई आफ्नो कर्तव्य पूरा गर्न नसक्ने भए मार्ग प्रशस्त गर्दा राम्रो हुने सुझाएका समेत छन्। बैठक सुरु हुने बित्तिकै आफ्नो स्थानबाट उठेर प्लेकार्ड देखाएपछि सभामुख अर्यालले राईलाई बोल्न समय दिएका थिए। राईले संसद कार्य सञ्चालन नियमावलीमा सांसदले उठाएका प्रश्नको जवाफ सम्बन्धित मन्त्रीले 7 दिनभित्र दिनुपर्ने व्यवस्था भए पनि वैशाख 28 गते राखेका प्रश्नको जवाफ आफूहरूले अझसम्म नपाएको बताएका छन्। उनले गृह र रक्षा मन्त्रालय प्रधानमन्त्री शाहले राखेकाले आफूहरूले उठाएका लिपुलेखको सीमा र सुरक्षा सम्बन्धी प्रश्नका जवाफ प्रधानमन्त्री शाह स्वयं प्रतिनिधि सभामा आएर जवाफ दिनुपर्ने बताए। श्रम संस्कृति पार्टीले सरकारलाई घेराउ गरिरहँदा प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस, अन्य विपक्षी दल एमाले र नेकपा भने सदनमा ओझेलमा परे जस्तै देखिन्छ। उनीहरूले आफैले उठाएका विषय पनि निष्कर्षमा नपुर्याई बीचैमा छोडेका छन्। यद्यपि गत बिहिबार अन्य विपक्षी दलले पनि प्रतिनिधि सभा बैठकमा नाराबाजी भने गरेका छन्। गत वैशाख 24 गते संवैधानिक परिषद बैठकमा प्रधान न्यायाधीश सम्बन्धी निर्णय हुँदा प्रमुख प्रतिपक्षी दलका नेता एवं काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेनले लिखित असहमति राखेका थिए। काङ्ग्रेसका सचेतक निष्कल राईले बिहिबारको प्रतिनिधि सभा बैठकमा सभामुखले विपक्षीलाई साथ नदिएको र सरकारले नटेरेको बताएका छन्। बैठकमा विपक्षीले प्रतिनिधि सभा नियमावलीको नियम 56 मा रहेको सांसदहरूको प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम नगरेको भन्दै सामूहिक उठेर 15 मिनेट बैठक स्थगित गराए। नियम 56 मा प्रत्येक महिनाको पहिलो साता प्रधानमन्त्रीले 1 घण्टा सांसदसँग प्रश्नोत्तर गर्ने विषय उल्लेख छ। राष्ट्रिय सभाका पूर्व सचिव राजेन्द्र फुयालले गणितमा धेरै संख्या भएका दल प्रतिपक्ष हुन नसकेको बताउँछन्। अहिले संख्यामा थोरै भए पनि साम्पाङ नेतृत्वको पार्टीले सदनमा सशक्त आवाज उठाइरहेको उनको भनाइ छ। अधिवक्ता राधिका थपलिया विपक्षी दलहरूलाई सरकारको काम कारबाहीको आलोचना गर्ने र जवाफदेहिता माग्ने पूर्ण अधिकार रहेको बताउँदै तर यो अधिकार प्रयोग गर्दा पनि संविधान र सदनको नियमको सीमाभित्र रहनुपर्ने बताउँछिन्। उनी थप्छिन्, विपक्षीले आफ्नो कुरा राख्न सक्ने थुप्रै वैधानिक उपायहरू छन्, जस्तै आकस्मिक समय, विशेष समय, शून्य समय आदि। यी माध्यमको उचित प्रयोग गरी सरकारलाई प्रश्न गर्न सकिन्छ, उत्तरदायी बनाउन सकिन्छ। तर यी संवैधानिक माध्यमहरूलाई पन्छाइए सदनमा नाटकीय प्रदर्शन गर्नु र हंगामा मचाउनु भनेको लोकतन्त्र अवहेलना हो। यदि श्रम संस्कृति पार्टीको माग जायज थियो भने उनीहरूले संवैधानिक र संसदीय माध्यमबाट यो माग राख्न सक्दथे। सदनमा प्लेकार्ड देखाएर, नारा लगाएर वा अवरोध उत्पन्न गरेर माग पूरा हुँदैन, झन आफ्नो दलप्रति जनविश्वास घट्छ। श्रम संस्कृति पार्टीका सांसदहरूले उठाएका प्रश्नहरू आफ्नै ठाउँमा चासोयोग्य हुन सक्छन्, तर ती प्रश्न उठाउने तरिका पूर्णतः अस्वीकार्य र संविधान विपरीत छ। प्रधानमन्त्री राष्ट्रिय हितकै निम्ति काममा व्यस्त हुँदा जब अर्थमन्त्री सदनमा उहाँका प्रतिनिधिको रूपमा उपस्थित हुनुहुन्थ्यो, त्यस अवस्थामा सदनमा हङ्गामा मचाउनु राजनीतिक परिपक्वताको कमीको प्रतिफल हो। अहिले विभिन्न हँस्यौलीहरू पनि सुरु भइसकेको अवस्था छ।
हर्क बिग्रियो फेसबुकले, बालेन बिग्रियो लुक्नाले।
समाजमा हर्कको इज्जत गो नचाहिँदो भुक्नाले।
बालेनको बोली फुटाइदेऊ, हर्कको घमण्ड छुटाइदेऊ।
हात्तीको अन्डा खुवाउनु पर्छ, बोली फुट्छ घमण्ड नि टुट्छ।
बालेन तिमी कहाँ छौ, झट्टै सदन फर्किआऊ।
एकचोटि मात्रै भए पनि हाय मात्रै भनेर फर्केर जाऊ। हर्क मर्न लागिसक्यो तपाईँलाई नदेखेर।